र हामी जस्ता अपाङ्ग भएका व्यक्तिहरूलाई कुनै ठाउँमा पनि न कोठा दिन्छ, न हामीले बैना गरेको पैसा पनि हामीलाई रिटर्न भएको छ क्या। किन भन्दाखेरि अपाङ्गले हाम्रो घरको मार्बल फुटाउँछ, धारा भाँच्छ होइन, त्यस्तो त्यस्तो भनेर चाहिँ हामीलाई त्यो पैसाहरू पनि रिटर्न दिएको छ। र यो अपाङ्ग सेवा केन्द्र चाहिँ गाईको गोठबाट स्थापना भएको हो, लगभग 2000।
अपाङ्ग सेवा केन्द्रको कन्ट्र्याक्ट सिद्धिन लाग्यो 10 इयर्सको, 10 वर्षको, र त्यो 10 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि यो कन्ट्र्याक्ट नथप्ने, अवधि नथप्ने र उहाँहरूलाई निकाल्ने भन्ने कुरा आएको छ। हेर्छौँ हामी कसले निकाल्न सक्छ। यहाँका अपाङ्ग दुखी रोगी गरिबहरूलाई यहाँबाट गलत्याउने कुनै इन्द्रका बाउ चन्द्रको तागत छैन।
हाम्रो दत्तबहादुर खत्रीज्यूलाई दही खुवाएर माया र प्रेम मानवता प्रदर्शन गरिरहेका छौँ हामी।
ल अब एउटा दही र तिनजनाको हात।
अर्को चम्ची युएसएबाट हाम्रा नरेन्द्र के सेन्दाङ सरले पठाउनु भएको जुन भोजन यहाँ चाहिँ उहाँलाई हस्तान्तरण गरेर औपचारिक रूपमा उद्घाटन भइरहेको छ। आउनुहोस्। नरेन्द्र कुमार सेन्दाङ हाल टेक्सासको अमेरिकामा हुनुहुन्छ। उहाँले सबै खर्चहरू आयोजना गर्नुभएको हो पत्रकारहरू र हजुरहरूको लागि।
नरेन्द्रजीलाई धेरै धेरै धन्यवाद।
नरेन्द्र कुमार सेन्दाङको बारेमा अहिले बोल्छु। सर एकजना समाजसेवी, पूर्व फिल्म निर्माता हुनुहुन्छ। सरको विशेष आग्रहमा पुण्य गौतम सर र के अरे नरनाथ गौतमजी पनि आउनु भएको छ।
ल
उहाँहरूलाई हार्दिक स्वागत छ।
हजुर,
उहाँहरू मार्फत नै निम्तो भएको हो र समस्त पत्रकारज्यूहरूमा हार्दिक अभिवादन। ल सर,
ल उहाँलाई खाना टक्र्यो। ल
ए ल सर, म खुवाइदिन्छु नि।
होइन, पर्दैन सर, पर्दैन।
खाना दिए मात्रै पुग्छ, खाना खान सक्षम हुनुहुन्छ।
होइन, सुरु गर्नुपर्छ सर।
ल
त्यस्तै बाहिर संस्थाका अध्यक्षज्यूलाई, हाम्रो दत्तबहादुर खत्रीज्यूलाई दही खुवाएर माया र प्रेम मानवता प्रदर्शन गरिरहेका छौँ हामी।
ल अब एउटा दही र तिनजनाको हात।
अर्को चम्ची।
ल
ल सृष्टि तामाङ खोइ, सविता पहिला खुवाउनु, सविताजी लु, सविता यता आउनु न, सविता सृष्टि तपाईँहरू दुवैजना आउनु।
ए सृष्टि बहिनी यता आउनु न, यता यता आउनु तपाईँ। अब तपाईँको हातबाट दुई हजुर र बहिनीको हातबाट
ल ल
ल सरलाई अब अर्को चम्चा ल्याउनु, अर्को चम्चा।
त्यही चम्चा।
ल यही चम्चाले अब लक्ष्मी,
के अरे स्पेसल हाम्रो अमेरिकामा हुनु सेन्दाङ दाजुले होइन
त्यही चम्ची हजुर सेन्दाङ सरले। ग्रेट।
ल लाख रुपियाँको हाँसो पनि आइसक्यो।
नेपाल
अब ठिक छ, राम्रो भयो कार्यक्रम। ल अब औपचारिकता दिउँ है।
अब यो अब तपाईँलाई जानकारी दिन्छु,
चम्ची
कार्यक्रम, औपचारिक कार्यक्रम गर्ने
अब अलिकति अगाडि बढौँ।
यो समात्नुहोस् त अनिता, त्यो खदा ल्याउनुहोस् त, म सरहरूलाई सम्मान गरिहाल्छु।
दही त तिन चार चम्चा खाइसक्यो।
अहिले।
अमेरिकाको टेक्सस निवासी नरेन्द्र कुमार सेन्दाङज्यू जो समाजसेवी एवं पूर्व फिल्म निर्माता हुनुहुन्छ, उहाँलाई फेसबुकमा हजुरले सर्च गर्नु सक्नुहुन्छ।
भाइ म अगाडि
सरले चाहिँ यो अपाङ्ग सेवा केन्द्रलाई के अरे
विजय सर खोइ, विजय।
हो मिष्ठान्न तथा लन्चको लागि 15,000 र थप 25,000 पैसा पठाउनु भएको छ। त्यो पैसा दिइँदैछ र नरेन्द्र कुमार सेन्दाङज्यूको समाजसेवा र उहाँले पुर्याउनु भएको योगदानको सिङ्गो समाजले, सिङ्गो राष्ट्रले, सिङ्गो मानव जातिले सम्मान गर्नेछ। किन भन्दाखेरि उहाँले गर्नुभएको अभियान निकै महत्त्वपूर्ण, अभूतपूर्व र असाधारण छ। यस अर्थमा कि उहाँकै भाषामा भन्ने हो भने मेरो नेतृत्वमा गएको जुन अभियान छ समाजसेवा र भाइरल अभियान, यसलाई अत्यन्त मन पराउनु भएको, राम्रो परिवार सबैले मन पराउनु भएकोले चाहिँ यहाँ सहयोग गर्न उहाँ तदारुक हुनुभएको र पत्रकारहरूलाई पनि सम्मान कार्यक्रम भएको छ। र नरेन्द्र सरले अहिले मात्रै होइन अर्को साल पनि गरिरहनु भन्नुभएको छ। र उहाँकै निम्तोमा विशेष गरेर पुण्य गौतम सर र नरनाथ गौतम, मेरो त भाइ भइसक्नु भएको छ, भाइलाई उहाँले बोलाउनु जसरी पनि भन्नुभएकोले मैले उहाँहरूलाई बोलाएको र खुसी भएर आउनु भएको छैन नरनाथ भाइ।
धेरै खुसी छु एकदम। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नरेन्द्रजीले तपाईँहरूको शान्ति सम्झौता थप गराइदिनु भयो।
अनि दाई पनि आउनु भएको छ नि त।
र अब पत्रकार महानुभावहरूलाई म सम्मान गर्दैछु खोदा ओढाएर।
एउटा क्यामेरा बराबर एक अगाडि आइदिनु न अनुरोध छ। हजुरहरूको क्यामेराको नाम चाहिँ के के छ मलाई थाहा भएन, सरी त्यसको लागि। म सर्वप्रथम पुण्य गौतमजीलाई नै
अब यहाँ एउटा सङ्कट।
स्पेसल हाम्रो आज
नरेन्द्र केरेलीजी। Yeah, you are most welcome, and you have been chief guest in this program, right?
Okay, thank you so much. Okay, it's my pleasure. Thank you, thank you.
उहाँ आज प्रमुख अतिथि र उहाँको विशेष
नवनाथजीलाई चाहिँ के अतिथिको ट्याग हो?
Narnath Gautam चिर परिचित, अहिलेको मेरो प्यारो दोस्ती।
एक हप्ता अगाडि, 1.5 हप्ता अगाडिको कुरो भुल्नु होला।
हामी अहिले जुनेली रातमा दौडिरहेका छौँ समाजसेवा र राष्ट्र निर्माणको लागि, होइन भाइ?
एकदम पक्कै पनि एकदम।
आज त ठोकाउनुहुन्न होला नि।
ल,
त्यसपछि म प्रत्येक पत्रकारहरूलाई खाता उठाउँछु। हजुर संस्कृतमा आउनु, जो आउनुभए पनि हुन्छ।
पत्रकारको होइन, पत्रकारको सङ्कट चाहिँ क्यामेरा समाउनु कि खाता ओर्नु?
पछि हामी पछि लाउँला गाँठो। धन्यवाद कि हाम्रो तर्फबाट धन्यवाद, पछि लाउँला।
ल तपाईँले पनि गर्नु, सविता लाउनु न, ल लगाउनु, फटाफट लाउनु सबैले, पुरै एउटै। हामी आयोजक हो,
ल
हामी आयोजक हो नि त।
यस्तो मौका कहाँ पाउँछ र बेला बेलामा।
Sir most welcome, you are all everybody. नमस्ते सेवारो।
ल भाइ,
ल
अनि
हामीले गरेको होइन गीत सङ्गीत
ल अब औपचारिकता दिउँ, उता बसौँ कि कताबाट गरौँ?
त्यही ठिक छ, अघिकैमा ठिक छ।
अघिको ठाउँमा जाउँ।
हाम्रो एकजना आदरणीय यहाँ अध्यक्ष को हुन्छ हजुर? हजुर
ओहो गर्मी भयो हो।
ओ झरेको।
Sorry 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 sorry
ल साथीहरू यता केन्द्रित हौ।
दान गर्नुभएको भोजनको अलावा त्यहाँ 15,000 थियो, त्यसको अलावा 25,000 पैसा चाहिँ यहाँ यसका यहाँ रहनुभएका अपाङ्ग मित्रहरूको स्वास्थ्यमा विभिन्न शारीरिक तथा मानसिक स्वास्थ्य छ, त्यो स्वास्थ्यमा सहयोग पुगोस् भन्ने हेतुले उहाँले चाहिँ 25,000 पैसा पठाउनु भएको छ। त्यो 25,000 पैसा चाहिँ अहिले संस्थाको अध्यक्ष चन्द्रबहादुर खत्रीज्यू र महासचिव अनिता चेम्जुङज्यूलाई मैले संयुक्त रूपमा हस्तान्तरण गर्ने डिसिजन लिएको छु। त्यही अनुसार चाहिँ हाम्रो घरको सविता मेम, सविता नेम्बाङ र हजुरहरूलाई थाहा भएकै कुरा हो, भाइरल सृष्टि तामाङले संयुक्त रूपमा प्रदान गर्नुहुनेछ। ल दिनुहोस्,
ल
यो सबै समग्र है, उहाँ हाम्रो पुण्यजी सबै हातबाट यो सहयोग
ल
थाप्नु थाप्नु।
ल ल ल सबैले
यहाँ 25,000 रकम छ
ताली ताली सबैले।
ताली ताली।
ताली पड्काउनु जति यहाँ।
ल ल ल
र यस्तो महत्त्वपूर्ण मायाको र सद्भावको कार्यक्रमहरू नरेन्द्र कुमार सेन्दाङ सरले जारी राख्नुहुनेछ अर्को सालतिर पनि, र अन्य के हुनेछ भन्ने कार्यक्रमहरू हामी परामर्श सल्लाह गर्दैछौँ। र अघिहरूलाई पनि पुण्य सरले अहिले उहाँले पनि भन्नुहुन्छ, सोध्दै हुनुहुन्थ्यो कि यो कार्यक्रम के को ओकेजनमा, के को उपलक्ष्यमा भन्दै हुन्थ्यो। म त्यसको लागि अघि पनि भने, फेरि भन्दैछु कि गजेन्द्र राज नेम्बाङले जुन चालिरहेको, म सिधै भन्छु है, उताबाट जे आयो त्यही भन्छु, म एकदम पारदर्शी मान्छे हो, जे भित्र जे छ त्यही भन्ने मान्छे हो, मेरो मनमा कहिले खोट हुँदैन। त्यसकारण उहाँले चाहिँ तपाईँले नेतृत्व गर्नुभएको जुन सामाजिक अभियान छ, उहाँकै भाषामा भाइरलदेखि लिएर अन्य कामहरू सबै हेरिरहेको छु, यो एकदमै दमदार छ, तपाईँको बौद्धिक क्षमता छ र यो कार्यक्रम त्यसलाई म सहयोग गर्दै दिउँ भनेर भन्नुभयो। अब कहाँ दिउँ भनेर मैले धेरै ठाउँमा हेर्दै जाँदा पहिला पनि आएको नाताले यस अपाङ्ग सेवा केन्द्रलाई दिएँ। यसको मतलब म यहाँ मात्रै केन्द्रित भएको होइन, स्रोत साधन अनुसार अरू ठाउँमा पनि विकेन्द्रित हुइनेछ, तर हामी आफैमा चाहिँ जोगियो नि, फेरि हामीसँग पैसा भएर बाँडेको चाहिँ होइन, हाम्रो इज्जत इमान र आर्जेको इमेजमा मन पराएर मानिसहरूले पठाउने कार्यक्रम नै हामीले वितरण गर्ने, यो चाहिँ स्पष्ट होस्, नत्र यहाँ फोन त्यतिकै मलाई बढी आउनु थालेको छ, अहिले पनि आएको थियो है। अब अघि पनि भने पुण्य गौतम सर, नरनाथ गौतमजीहरूलाई चाहिँ बोलाउनु भन्नुभएकोले मैले निम्तो दिएर नरेन्द्र सेन्दाङ सरको तर्फबाट चाहिँ बोलाएको हो र अरू केही कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुहुनेछ, सविताजीले पनि भन्नुहुन्छ र सृष्टि तामाङले पनि नरेन्द्र सेन्दाङ सरलाई धन्यवाद दिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। Please sir.
धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो अपाङ्ग सेवा केन्द्रमा आएर यहाँका अपाङ्ग मित्रहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई भोजन गराउन पाइयो। सानो नानी बाबुहरू पनि देखेँ र यसको लागि नरेन्द्र सरलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र नरेन्द्र सरको यो निम्ता मलाई, हामीलाई गजेन्द्र सर मार्फत प्राप्त भयो। अब नरेन्द्र गजेन्द्रको बिचमा केही त्यस्तो खालको सुमधुर सम्बन्ध छ कि भनेर मैले सोच्न सक्छु।
र अहिले भर्खरै हामीले जे कार्यक्रम आयोजना गऱ्यौँ, भर्खरै हामीले खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ र गोपाल सर हुनुहुन्छ यहाँ। र गोपाल सर, ए चन्द्र सर, चन्द्र सर जो आफै व्हिलचेयरमा
चन्द्र।
चन्द्रबहादुर खत्री।
चन्द्रबहादुर खत्री सर जो आफै व्हिलचेयरमा बस्नुभएको छ, अशक्त हुनुहुन्छ र उहाँले पहिला एक वर्ष अगाडि पनि हामी यहाँ आएका थियौँ। यहाँ हामीले त्यतिखेर रासन पानी सहयोग गरेका थियौँ, केही सहयोग गरेका थियौँ र यो अपाङ्ग सेवा केन्द्र वास्तवमै वास्तविक पीडित र अपाङ्गहरूको एउटा केन्द्र हो भन्दा फरक पर्दैन। र गजेन्द्र नेम्बाङ सर आजको एउटा अभूतपूर्व यो जमघटको सबभन्दा राम्रो विशेषता के रह्यो भने गजेन्द्र नेम्बाङ सरले सबैलाई समेट्नु भएको छ। मेरो मित्र भाइ विजयजी, हाम्रो भाइ नरनाथजी, त्यसै गरी अरू सृष्टि तामाङ हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी पनि यहाँ आउनुभएको छ भाउजू। र हामी तमाम जो जो यहाँ खडा भएका छौँ, जसले यहाँ एउटा स्तुत्य पहल गरेका छौँ, वास्तवमा यो कुनै देखावटी होइन। लकडाउन र कोरोनाको कहरको कारण हृदयमा मानवता भएका, करुणा भएका मानिसहरू यहाँ आएका छन्। ओल्ड म्यान एन्ड सीको लेखक अर्नेस्टो हेमिङवेको स्वीकारोक्ति प्रष्ट छ। जस्तो हामी कहाँ मछुवारी माझी जे भनौँ, जसले जीवन निर्वाह तल्लो काम गरेर पनि गरेका छन् भनेर समाजमा हेय गरिन्छ नि, सबैभन्दा महान मान्छे भनेको चाहिँ संसारमा सबैभन्दा महान मान्छे त्यो हो जसले सबैभन्दा जटिल कामको बोझ उठाउँछ। त्यसकारण तपाईँले जटिल कामको बोझ उठाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब चिया बेचेर आफ्नो मान्छेहरूलाई सेवा गरेको र आफ्नो एउटा छुट्टै छवि र पहिचान कायम गरेकी हाम्री बहिनी सृष्टि पनि यहाँ हुनुहुन्छ, जसलाई चियावाली भनेर तपाईँहरूले चिनिदिनुहुन्छ। र यति भनिसकेपछि यहाँ भर्खरै एकजना पत्रकार मित्र आउनुभएको छ प्रयास मिडियाको। यहाँ सबै मिडियालाई सम्मान गरिएको छ। खै दिनुहोस् त खादा, उहाँलाई पनि सम्मान गरौँ। र प्रयास मिडियाको प्रेमसागर पौडेल सर आउनुभएको छ, उहाँलाई स्वागत गर्दै र धेरै भाषण भूषण लम्बेतान कुरो गर्नुभन्दा पनि पहिला उहाँलाई खादा ओढौँ। ल प्रेम सर अगाडि आइदिनुहोस्।
सर प्लिज आउनुहोस् त प्लिज।
ल आउनुहोस्।
कुन मिडिया रे
र उहाँको क्यामेरा अहिले नरनाथजीले सघाइदिनु भएको छ समाएर।
सर? आयोजकको हैसियतले हजुरलाई हार्दिक स्वागत।
ल प्रयास मिडियाको हुनुहुन्छ उहाँ, धेरै धेरै धन्यवाद छ।
प्रयास गजेन्द्र नेम्बाङ।
र अब म आफ्नो यो स्पिचलाई निरन्तरता दिन्छु, आफ्नो क्यामेरा समाउनु होला। र हाँस्ने कुरो होइन, ठिकै कुरो भन्दैछु होला। र यति भनिसकेपछि यो अपाङ्ग सेवा केन्द्रको कन्ट्र्याक्ट सिद्धिन लाग्यो 10 इयर्सको, 10 वर्षको। र त्यो 10 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि यो कन्ट्र्याक्ट नथप्ने, अवधि नथप्ने र उहाँहरूलाई निकाल्ने भन्ने कुरा आएको छ। हेर्छौँ हामी कसले निकाल्न सक्छ। यहाँका अपाङ्ग दुखी रोगी गरिबहरूलाई यहाँबाट गलत्याउने कुनै इन्द्रका बाउ चन्द्रको तागत छैन। हामी धरना बस्छौँ, हामी यो अपाङ्ग केन्द्रलाई निरन्तरता दिन्छौँ र हामी सरकारलाई पनि भन्न चाहन्छौँ, त्यस बेला हुने सरकार, अब म त मन्त्री हुन्न होला त्यस बेला खडा हुने सरकारमा भयो भने म आफै प्रतिरोध गरौँला 3 वर्षपछि, होइन? त्यसकारण यहाँलाई म के भन्न चाहन्छु भने अपाङ्ग गरिब दुखी असहायहरूको सेवा गर्नको निम्ति नरेन्द्र सरले अमेरिका बसेर एउटा फिल्म निर्माताको हैसियतले जसरी धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई म सल्युट गर्न चाहन्छु। यस्तै गर्नुपर्छ र गजेन्द्र नेम्बाङ सरको माध्यमद्वारा हामी यहाँ आउने मौका पायौँ। तपाईँहरूलाई ताजुब लाग्ला, आश्चर्य लाग्ला, एक हप्ता अगाडि छिनाझाप्टी भएको हो, गजेन्द्रजी र नरनाथजी यहाँ कसरी आइपुग्नुभयो? म त ल स्वाभाविक छ, किनभने म त मध्यस्थताको काम गरेको थिएँ। यसलाई भनिन्छ वास्तविक हृदय भएका मानिसहरूको जमघट, किनभने हृदयमा आग्रह छैन, पूर्वाग्रह छैन। वैशाखी डन भनेर आजकल उहाँले भन्नुहुन्छ कि हुन्न थाहा छैन। वैशाखी चाहिँ अलि उतै राखौँ है,
छेउमा म छु फेरि लागि।
फेरि नयाँ घटना नघटोस् भनेर। र अलिकति यति भन्दै अब प्रमुख अतिथिको हैसियतले मैले भन्नुपर्ने कुरा सायद सबै भनिसकेँ। तपाईँहरूलाई धन्यवाद।
यता
अब
मेरो लागि नरनाथ गौतम बैशाखी डन होइन, बैशाखी सन हो।
त्यही भएर पछाडि नै छोडेर आउनुभयो।
बैशाखी सन मेरो लागि मात्रै, अरूको लागि होला आफ्नो ठाउँमा छ, मेरो लागि बैशाखी सन।
सनै हो र उमेर त अलि धेरै फरक छैन, भतिजो जस्तो छ। ए ल ठिक छ।
डन र सन मिलाएको नि सर, बैशाखी भाइ भन्नु त मिलेन, बैशाखी सन डन, राइट?
ए हजुर हजुर, ए
एकदम सही कुरा भन्नुभयो।
र
सम्पूर्ण सबैजना नमस्कार, धेरै धन्यवाद।
भावुक हुनुभयो।
अब हामी यसरी अगाडि बढ्न पाऊँ र आज यहाँ सम्पूर्ण यो अपाङ्ग सेवा केन्द्रलाई सहयोग गर्नुहुने आदरणीय देशभक्त समाजसेवी नरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद र यहाँसम्म ल्याउनु हुने आदरणीय गजेन्द्रज्यू र आदरणीय गजेन्द्रज्यूको सम्पूर्ण परिवार सबैलाई धन्यवाद भन्दै खुसी लाग्यो। यस अपाङ्ग सेवा केन्द्रमा आज 25-26 जना बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाना खुवाउन पाउँदाखेरि धेरै खुसी छौँ र अब आउने दिनहरूमा हामी यसरी अगाडि बढ्न चाहन्छौँ र यसरी बढी नै राखेका छौँ। अहिलेसम्म हामी पछाडि परेका छैनौँ, अगाडि हेरे हेरेछौँ, अगाडि बढे बढेछौँ।
ल
त्यसरी हामी पछाडि हट्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो अपाङ्ग सेवा केन्द्रले लिएको जग्गा जमिन चाहिँ 10 वर्षको लागि लिनु भएको छ, त त्यसको 7 वर्ष लगभग भइसक्यो, अब बाँकी 3 वर्ष बाँकी छ। अब राज्यले अलिकति थोरै अब कति सरकारी जग्गा छ भने अपाङ्ग सेवा केन्द्रलाई अलिकति उपलब्ध गराउनु पायो भने धेरै राम्रो हुन्छ। किन उहाँहरू कहाँ जाने, कुन ठाउँमा जाने, यसलाई चाहिँ राज्यले
कहाँ आइपुग्नु हजुर?
जग्गा र भवन।
पेट्रोल पम्प त कहाँको छ मलाई थाहा भएन।
जग्गा र भवन व्यवस्थापन गर्नुपर्छ।
पेट्रोल पम्प यहाँ
राज्य आँखा चिम्लेर बस्न मिल्दैन। त्यसको लागि हामी राज्यलाई पनि हामी हारगुहार गर्न चाहन्छौँ, उहाँहरूलाई हामी दमन गर्दैनौँ, सल्लाह सुझाव र त्यही अनुसार अगाडि बढ्छौँ।
नेपालटारको पेट्रोल पम्पमा भुवन सर, भुवन सर कता?
सरकारी जग्गामा व्यवस्थापन गर्नु पर्यो, होइन भने यस्तै अपाङ्ग अशक्तहरू एकदम उर्लिएर सिंहदरबार हेर्नु नपरोस्।
पेट्रोल पम्प मलाई थाहा छैन नि त, थाहा छैन नि त मलाई। एकछिन नै कुरा गर्नुहोस्।
म यहीँबाट धन्यवाद दिन्छु उहाँहरूलाई।
तपाईँ जस्तो यो हटाउने प्रयास भइरहँदा तपाईँ पनि आफै अपाङ्ग अशक्त हुनुहुन्छ होइन, कतिको मन दुख्दो रहेछ?
एकदम मन किन दुख्दैन, म त झन् 1-2 वर्ष ओछ्यानमै थला परेको मान्छेलाई अपाङ्ग अशक्त हुनुमा कति दुःख पीडा छन् मलाई सबै थाहा छ, भित्रको कथाको थाहा छैन कसैलाई पनि। यो उहाँहरूलाई सोध्नु त एकचोटि यहाँको अध्यक्षज्यूलाई, उहाँलाई थाहा छ कस्तो अनुभव हुन्छ, उहाँ त अझ झन् व्हिलचेयरमा हुनुहुन्छ, गाह्रो साह्रो छ। त्यसकारण अब हामी चुप लाएर बस्दैनौँ। यो अपाङ्ग अशक्तहरूको जनभावना बुझ्नको लागि चाहिँ पुण्य गौतम चाहिँ नेतृत्व, उहाँ चाहिँ अपाङ्गको मन्त्री हुनैपर्छ। उहाँले म अघि पनि भन्नुभयो, तर हामीलाई जहाँसम्म लाग्छ दिनदेखि गरिब पीडितको भावना बुझेर अगाडि बढ्नुभएको अग्रज नेतृत्व यसको चाहिँ भूमिका निभाउन सक्नुहुन्छ पुण्य गौतमजीले। हामी त छँदैछौँ नि, उहाँ जस्तो लिडर युवाहरू हुनुपर्छ, यो देशको आवश्यकता छ। त्यही हुनाले हामीले अब देशभक्त जो पनि दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सक्षम युवाहरूलाई चाहिँ हामीले भावना बुझ्ने खालको नेतृत्वमा चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्छ भन्ने मलाई
हस् नरनाथजी, अब यता हाम्रो को
अब
त्यति
हजुर नमस्कार, म चाहिँ सोमनाथ राई, मेरो घर शङ्खसभा। म चाहिँ अब साथीसँग मिलेर संस्था बचाउ अभियानलाई कसरी अघि बढाउन सकिन्छ भनेर म्याग्याङ अनलाइन टिभी होइन र हाम्रो संस्था अनि म लगायत हाम्रो अब पत्रकारज्यूहरू आउनु भएको छ, सम्पूर्णमा नमस्कार। एकदमै आउनुभयो, एकदमै अभिवादन छ। हाम्रो न्यानो स्पर्श, तपाईँहरूको स्पर्श एकअर्कामा अब बाँडफाँड भइन्छ, बाँडफाँड भइरहेको छ। अब के हुन्छ, कसरी गरिन्छ भन्ने कुराहरू बिस्तारै अब गर्दै जाँदा थाहा हुन्छ। हाम्रो संस्था चाहिँ अबको 3 वर्षपछि कहाँ जाने, यो संस्था अब उठाएर एकैचोटि कहीँ लगेर राख्न सकिँदैन। यसको लागि चाहिँ हामीलाई ठुलो बजेटको आवश्यक पर्ने भएकोले गर्दाखेरि चाहिँ बजेट चाहिँ कसरी उपलब्ध गराउन सकिन्छ भनेर चाहिँ अब हामी त्यही भएकोले गर्दा आज सानो पत्रकार सम्मेलन चाहिँ हाम्रो गजेन्द्र सरबाट यसरी गरेका छौँ। त्यो भएकोले गर्दा तपाईँहरू आइदिनु भयो, एकदमै खुसी छौँ। अब हाम्रो यो कुराहरू माथि निकायसम्म जान्छ जाँदैन, निकायले हेर्छ हेर्दैन, अहिलेसम्म हेरेको छैन। यत्रो 7-8 लगभग वर्षमा निकायले हेरेको छैन। अनि निकायले हेर्नुपर्ने हो कि निकायले गर्नुपर्ने के अरे काम व्यक्तिले गरिरहेको छ, व्यक्तिले गर्दाखेरि निकायले सपोर्ट गर्ने कि नगर्ने भन्ने विषयहरू चाहिँ एकदमै गम्भीर छ। त्यो भएकोले गर्दाखेरि माथिको निकायबाट चाहिँ हामीलाई केही नभए पनि एउटा सरकारी जग्गा मात्रै प्रदान गरिदिने व्यवस्था भइदिएदेखि हामी एकदमै त्यसमा म्याग्याङ अनलाइन टिभीसँग मिलेर, हाम्रो पत्रकारज्यूहरूसँग, मिडियाहरूसँग मिलेर हामी त्यसको लागि स्थापना गर्न सकिन्थ्यो भन्ने एकदमै सोच विचार लिएर हामी बसिरहेका छौँ र अगाडि बढ्नेछौँ भन्ने मेन भनाइ छ।
धन्यवाद।
ल अब सरले बोल्नु।
हुन्छ, विशेष गरी हाम्रो प्रमुख अतिथिज्यू पुण्य सरलाई नमस्कार गर्न चाहन्छु र यसै गरी हाम्रो जुन एनी टाइम सहयोग गरिराख्नु भएको हाम्रो अपाङ्ग सेवा केन्द्रमा जुन हाम्रो गजेन्द्र सरले चाहिँ यस ठाउँमा कार्यक्रम गर्नुभएको खानाको लागि उहाँलाई पनि विशेष गरी धेरै धन्यवाद र नमस्कार टक्राउँछु। विशेष गरी अनि हाम्रो मेरै पछाडि नरनाथ सरलाई पनि विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो यो भन्दा अगाडि म संस्थाको थोरै जानकारी बताउँछु, संस्थाको स्थापना कति कहिले भएको भनेर। यो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना भएको र यो अपाङ्ग सेवा केन्द्र मै आफै भएर चाहिँ म चाहिँ एकदम मेरो गाउँ दोलाखा जिरी पुरानो गाउँ, र म चाहिँ एकदम दुर्गम ठाउँको भएको कारणले गर्दा, त्यति पढ्न पनि नपाएको कारणले गर्दा म चाहिँ काठमाडौँमा आएर यस्तै फुटपाथमा पानीहरू बेचेर बसेको बापत चाहिँ म कुनै संस्थामा गएर सिपहरू सिकेर चाहिँ मैले यो संस्था 2070 सालमा स्थापना गरेको। र हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई कुनै ठाउँमा पनि न कोठा दिन्छ, न हामीले बैना गरेको पैसा पनि हामीलाई रिटर्न भएको छ क्या। किन भन्दाखेरि अपाङ्गले हाम्रो घरको मार्बल फुटाउँछ, धारा भाँच्छ होइन, त्यस्तो त्यस्तो भनेर चाहिँ हामीलाई त्यो पैसाहरू पनि रिटर्न दिएको छ। र यो अपाङ्ग सेवा केन्द्र चाहिँ गाईको गोठबाट स्थापना भएको हो। लगभग 2070 सालमा हामी लगभग त्यस ठाउँमा चाहिँ 4-5 जना थियौँ। लगभग हामीसँग बस्ने बेडहरू पनि थिएन, हामीसँग राम्रोसँग खानपिनहरू पनि थिएन। र त्यसको लगभग 72 सालमा भुइँचालो आयो र त्यो 72 सालमा चाहिँ हामीलाई लगभग सहयोगी हातहरू जुट्यो। भनौँ न अब लगभग यो भवन लायन्स क्लब, आइसो नेपाल, अनि यो चाहिँ हामीले लिजमा लिएको हो यो जग्गा। र यो जग्गा चाहिँ अब हाम्रो डेट सकिँदैछ। अबको 3 वर्षपछि हामी कस्तो कता जाने, अब यत्र भएका अपाङ्ग भएका व्यक्तिहरूलाई कतिको भएको बाबा मम्मीहरू हुनुहुन्न, उहाँहरूलाई बिचाल्ने हुन्छ होइन। अब जहाँसम्म लाग्छ कति अब सरकारको गुठीको जग्गाहरू छ, मन मन्दिरहरू बनाएको छ, हामीलाई चाहिँ त्यहाँ धेरै पनि चाहिएन, लगभग 1 रुपैयाँ मात्र भइदियो भने पनि हामीलाई धेरै राम्रो तर भयो भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा यत्र 22 जना भएका व्यक्तिहरू बिचाल्ने हुँदैन भन्ने हाम्रो सोचाइ हो होइन।
जग्गा सहितको एउटा टहरो बिल्डिङ हुनु पर्यो।
विशेष गरी आज यसरी पत्रकार पनि सम्मेलन भयो, यसरी गजेन्द्र सरले यसरी बोलाउनु भयो। विशेष गरी हाम्रो जुन धन्यवाद चाहिँ हाम्रो भुवन सरलाई, बसन्त बहिनीलाई जान्छ, जुन यो अपाङ्ग सेवा केन्द्रमा पहिले एकदम गाह्रो भएको थियो, जुन लकडाउनको अवस्था थियो त्यतिखेर हामीलाई चाहिँ धेरै गाह्रो भएको थियो र जुन हाम्रो भिडियो हालिसकेपछि सहयोगी दाताहरूको मनसम्म पुग्यो र उहाँहरूले हामीलाई खाद्यान्नहरू अहिले सहयोग गरिराख्नु भएको छ। विशेष गरी हामीलाई सहयोग आउने अझैसम्म कायमै छ र विशेष गरी जति हुन्छ हाम्रो यो संस्थाको निम्ति, जग्गाको निम्ति। र अब यो पछि यो भवन चाहिँ कहाँ लाने भन्ने, अब यत्रो भवन भत्काएर लान त हामी सम्भव छैन, हामीसँग त्यत्रो रकम पनि छैन। हामी ह्यान्डिक्राफ्ट बनाएर बजारमा लगेर फुटपाथमा लगेर बेचेर यो संस्था चलाइरहेको छौँ। अझसम्म हाम्रो संस्थामा सहयोग भनेको चाहिँ कहीँबाट नै छैन। महिनावारी सहयोग भनेको हाम्रो सहयोग कहीँ पनि छैन। एक बाक्सा तेल र एक बोरा दाल मात्रै हो, अरू चाहिँ हामी सबै आफै सामान बनाउने, लगेर फुटपाथमा बेच्ने, त्यसले नै हामीले यो संस्था चलाइराखेको।